नमस्ते एभ्रिवान, गुड मर्निङ। साथीहरूलाई पुरा नयाँ जेन्जी भाइहरू होइन, तपाईँहरूले यहाँसम्म आन्दोलनलाई ल्याउनु भयो होइन, कति मान्छे ती भाइहरूले चाहिँ आफ्नो बलिदानहरू दिए होइन। तर प्लिज तपाईँहरू पैसामा चाहिँ नबिक्नु होला है, पैसामा नबिक्नु होला। किनभने पैसामा किन्नुको लागि यहाँ नेताहरूले पुरा चहल खेल करोडौँ करोड अरबौँ अरब पैसा बगाउनुको लागि चहल खेल छ, चहल खेल भइरहेको छ यहाँ। त्यही भएर त विभाजित भयो। किन दुई जग्गा विभाजित हुनुको कारण चाहिँ के हो यहाँ छ? किनकि जेन्जीको नाममा अब रियल जेन्जी को हो कसैलाई पनि थाहा छैन अहिलेसम्म। उसले भनेको छ म हो भनेको छ, उसले भनेको छ म हो भनेको छ। यो न्युज कुनै बेला फेक न्युज भइरहेछ, कुनै बेला र कुन चाहिँ न्युज चाहिँ हामीले हेरेर चाहिँ यसलाई चाहिँ सही एकदम रियल हो भनेर मान्ने होइन। सुशीला कार्की प्रधानमन्त्री हुनेवाला छ भन्छ, कसैले भन्छ यहाँनिर कुलमान घिसिङ हुनेवाला भन्छ। यो न्युज हेरेरै म त एकदम पजल भइसकेँ क्या, के हो खासमा यो नेपालको जनताहरूको केही भ्यालु छैन, नेतृत्व गरेर चाहिँ अगाडि लाने मान्छे कोही पनि छैन। थाहा छ तपाईँहरूले, करप्सन, घुसखोरी, स्पाम, घोटाला सब गरेर अहिले देशको स्थिति कहाँ पुग्यो। जातिको कुरा गर्छ त्यो तपाईँहरू, जातित्वको कुरा गर्छ तपाईँहरू यार। तपाईँहरूमा जातित्वमा मिलमा मत छैन भनेदेखि कसरी चाहिँ देश बन्छ हौ? 36 जाति के अरे 36 वर्ग 36 जाति के भनेर पुरा ऊ नै छ नि। जातित्वको भिडन्तामा यहाँनिर थाहा छ पुरै एकदम यो ब्रिटिसले जुन प्रकारको एउटा नीति ल्याएको थियो नि जातित्व फुटाउने, तपाईँलाई थाहा छ यहाँ नेपालमा भइरहेको छ। हामीलाई त्यो प्रधानमन्त्री जो बने पनि हामीलाई त्यो मतलब छैन क्या, तर सही मान्छे चुनेर सही मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउनु पऱ्यो नि त, सही दिशापट्टि लानु पऱ्यो नि त देशलाई। देशलाई के खेलवाड गरेको यार? जो मान्छेले नेतृत्व गर्छु म अगाडि सर गर्छु भनेर भनिरहेको छ त्यो मान्छेहरूलाई चाहिँ किन दिँदैनौ चान्स? लु ठिकै छ, पहिले अब देश चलाए होइन, अरूहरूले देश चलाए देखिहाल्यो होइन, मिचो मिचोमै पर्ने अझै पनि जनजाति अझै पनि दबिएरै बस्ने तर भोट भएर जसले जित्ला जित्ला जो प्रधानमन्त्री होला होला, तर अहिलेको अन्तरालमा कमसेकम 6 महिनाको कार्यकाल भने पनि एउटा राम्रो मान्छे एउटा नयाँ मान्छेले पाउनुपर्ने होइन। लास्टमा त्यही कुरा भइरहेछ, घुमाएर फिराएर नेपालै छैन भनेदेखि कसरी चाहिँ गर्व गर्ने कि हामी नेपाली हो हामी भन्छ नि मान्छेले चाहिँ। यो राजनीति एकदमै कचरा, भेरी डर्टी गेम क्या, डर्टी गेम, यो डर्टी गेम खेलिरहेको छ मान्छेहरूले। देख्नु हो भित्रभित्र जनजीलाई फुटाएर दुई भाग सहभागमा बनाएर विरोध गरेर। अरे तिम्रो भनेको एउटा बुझ्ने एउटा पढालेखेको छ शिक्षित व्यक्ति पो हो त हो, बोकेर के ढुङ्गे क्लासको मान्छे त होइन त हो। उहिले जमानाको कि एउटा सोसियल मिडियाको जमानामा आएर अलिकति पनि एउटा डिसिजन कस्तो खालको लिन नसकेको यो भनेदेखि तिमीले आफ्नो देशलाई बेचेको जस्तै हो, देशको रगत खाएको जस्तै हो। लो साथी, कमसेकम तपाईँहरूले जसरी पनि आफ्नो सङ्गठनलाई।